उपचार नपाएर भारत, नेपालगञ्ज, धनगढी जानेको संख्या अहिले घटेको छ। विगतमा ठूला स्वास्थ्य समस्या भएकाहरूको उपचारको लागि बाहिर जानुपर्ने बाध्यता त छँदै थियो, तर साना साना स्वास्थ्य समस्याको लागि पनि जिल्ला बाहिर जानुपर्ने समस्या थियो। कतिपय बिरामीहरू समयमै धनगढी, नेपालगञ्ज र भारत जान नपाउँदै बाटोमै आफ्नो ज्यान गुमाइरहेका थिए। तर अहिले कञ्चनपुरमा रहेको महाकाली प्रादेशिक अस्पतालले स्वास्थ्य सेवामा उल्लेख्य सुधार गरी विशेषज्ञ सेवाहरू प्रदान गरेपछि स्वास्थ्य सेवाको लागि बाहिर जानुपर्ने बाध्यता हटेको छ। पछिल्लो समयमा अस्पतालले धेरै उपचारहरू विशेषज्ञ चिकित्सकहरूबाट सस्तो र सुलभमै स्वास्थ्य सेवा अस्पतालबाटै प्रदान गरिरहेको भएर अहिले स्थानीयहरूलाई उपचार गराउन सहजता भएको छ। अहिले अस्पतालमा थप मनोचिकित्सक, मानसिक रोग विशेषज्ञ एमडी साइकियाट्रिक्स डाक्टर सन्ध्या सुवेदीबाट मानसिक रोग सम्बन्धी थप सेवाहरू पनि सुरु भएको छ। दैनिक रूपमा अहिले आफ्नो मानसिक समस्या लिएर उपचारको लागि बिरामीहरू आउने गरेको डाक्टर सन्ध्या सुवेदीले बताउनु भएको छ।
नमस्ते, मेरो नाम डाक्टर सन्ध्या सुवेदी। म चाहिँ साइकेट्रिस्ट हो, मनोचिकित्सक। मैले Universal College of Medical Science भैरवाबाट साइकेट्रीमा एमडी गरेको हो। अनि म हाल चाहिँ एक हप्तादेखि यो महाकाली प्रादेशिक अस्पतालमा एज अ कन्सल्टेन्ट साइकेट्रिस्टको रूपमा चाहिँ काम गर्न थालेको छु। अहिलेको लागि तपाईँहरूलाई यदि टाउको दुख्ने समस्या छ, हात खुट्टा जोड्नेहरू दुख्ने, जसमा तपाईँले अरू कुनै पनि मेडिकल कजहरू, कुनै अरू कजहरू थाहा पाइराख्नु भएको छैन भने, कानमा आवाज आउने, अरूले नसुन्ने तपाईँले मात्र सुन्ने आवाजहरू आउने, अनि घर छोडेर भागिराख्न मन लाग्ने, घबराहट भइराख्ने, जति बेलामा पनि मन उदास हुने, रुन मन लाग्ने, मर्न मन लाग्ने जस्ता लक्षणहरू छन्। साथै तपाईँलाई कुनै पनि प्रकारको अब सब्सटेन्स, लागु पदार्थ भनौँ न, लागु पदार्थको लत लागेको छ, छुटाउन गाह्रो भएको छ, या तपाईँले आफै छोड्न खोज्दाखेरि सकिरहनु भएको छैन, त्यो लतमा लागेर तपाईँलाई अरू त्यसले गर्दाखेरि पनि पागलपन लक्षणहरू पनि आउँछ, लागु पदार्थ नखाँदा पनि आउँछ, खाएपछि पनि आउँछ, त्यस्तो खालको समस्याहरू छ। धेरै टाउको दुख्ने, घाममा जाँदा धेरै टाउको दुख्ने, उल्टी आउने, माइग्रेनका लक्षणहरू त्यस्तोहरू छ भने चाहिँ तपाईँले यहाँ अस्पतालमा सम्पर्क राख्न सक्नुहुन्छ। मैले त्यो सेवाहरू सबै प्रदान गरिरहेको छु। त्यसपछि तपाईँलाई कुनै पनि अब तपाईँको परिवारमा वरिपरि कसैले यस्तो पोइजनहरू भनौँ न, यो मर्ने प्रयासहरू गर्नु भएको छ, तपाईँले अझसम्म अब त्यो प्रयास सफल होस् असफल होस्, अब असफल भएपछि त तपाईँले अस्पताल ल्याउनु भएको छैन, त्यसो कोही देख्नुभएको छ भने पनि उहाँहरूमा लुकेको मानसिक बिरामी, मानसिक लक्षणहरू हुनसक्छ। त्यही भएर तपाईँले त्यस्तो बिरामीहरूलाई पनि अब धामी झाँक्री गर्ने त्यो तपाईँको विश्वास हो, तर त्यसले मात्र समस्या समाधान भइरहेको छैन भने पनि यहाँ सम्पर्क राख्नुहोस्। साथै तपाईँले आफ्नो व्यक्तित्व विकासमा, आफ्नो पर्सनालिटीमा केही रिस कन्ट्रोल गर्न नसक्ने, धेरै रिस उठ्ने, रिसमा आवेशमा आएर तोडफोड गर्ने, अरूलाई हातपात गर्ने जस्ता लक्षणहरू छन् भने पनि आएर यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। साथै केही कुरा मनमा लागिरहेको छ, काउन्सिलिङ जस्तो केही चाहिरहेको छ भने पनि हजुर सम्पर्क राख्न सक्नुहुन्छ। साथै अब बुढाबुढीमा अलिकति भुल्ने बिमारी, मान्छेहरूको नामहरू भुल्ने, सामानहरू राखेको भुल्ने, अलिकति डिमेन्सियाको त्यो तपाईँको भुल्ने रोग भन्छ, त्यसको लक्षणहरू छ भने पनि यहाँ आएर सल्लाह परामर्श लिन सक्नुहुन्छ। अहिले चाहिँ लगभग एक हप्ता हुन लाग्यो। अनि अहिले चाहिँ मैले टाउको दुखाइको बिरामीहरू, घबराहटका धेरै बिरामीहरू, बच्चामा सबै उमेरका बिरामीहरूमा घबराहटको लक्षण भएको, अनि मन उदास भइराख्ने, रुन मन लाग्ने, अनि एक्लोपन महसुस भइराख्ने डिप्रेसनका लक्षणहरू जस्तो, साथै रक्सीको लत लागेको बिरामीहरू, साथै जिउसहरू पोल्ने, झमझमाउने खालका लक्षणहरू भएको बिरामीहरू, अनि अलिकति यही पागलपनका लक्षणहरू भएको बिरामीहरू चाहिँ देखेको छु।
यसैगरी अस्पतालमा अहिले छाला तथा यौन रोग विशेषज्ञ डाक्टर दीपकराज पन्तले सेवा पनि दिइराख्नु भएको छ। महाकाली अस्पतालमा छाला सम्बन्धी समस्या लिएर अहिले दैनिक 30 देखि 40 जना आउने गरेको र उहाँहरूलाई छालामा चिलाउने, ढुसी, यौन रोगहरू लगायतका समस्याहरू लिएर उपचार गर्न आइरहेको बताउनुभयो। विगतको तुलनामा अस्पतालले गुणस्तरीय सेवाहरू वृद्धि गर्दै आइरहेपछि अहिले स्थानीयहरूलाई सहजता पनि भएको उहाँले बताउनुभयो।
नमस्ते, मेरो नाम डाक्टर दीपक राज पन्त। म छाला तथा यौन रोग विशेषज्ञ।
हाल महाकाली प्रादेशिक अस्पतालमा लगभग 2 महिनादेखि छाला, यौन तथा कुष्ठरोग सम्बन्धी नियमित सेवा दिँदै आइरहेको छु। मैले साउन 7 गतेबाट सेवा दिन सुरु गरेको हुँ महाकाली प्रादेशिक अस्पतालमा। यहाँ छाला सम्बन्धी समस्याहरू जस्तै छालाको एलर्जीहरू, होइन, ढुसीहरू जसलाई हामीले टिनिया इन्फेक्सनहरू भन्छौँ, अनि त्यो पछि एक्जिमाजहरू, त्यो पछि यौन रोगहरू र कुष्ठरोग, त्यो सम्बन्धी उहरू समस्याहरूको उपचार दिइरहेका छौँ। अब बिरामीहरू अब दिन प्रतिदिन बिरामीहरूको चाप बढ्दै गएको छ। दिनमा लगभग 30देखि 40 जनाको हाराहारीमा बिरामीहरू आइरहेका छन्। कहिलेकाहीँ त अस्ति भर्खरै हेर्दा 58 जना बिरामीहरू पुगेका थिए दिनमा मात्रै। अब हेर्दा छालाको इन्फेक्सनहरूदेखि लिएर, होइन, कुष्ठरोग सम्बन्धी समस्यादेखि लिएर यौन रोगका समस्याहरू धेरै आइरहेका छन्।
विगतको तुलनामा अस्पतालले गुणस्तरीय सेवाहरू वृद्धि गरिरहेको महाकाली प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टले बताउनुभयो। अहिले अस्पतालमा विशेषज्ञ सेवा सहितको आफूहरूले स्वास्थ्य सेवा प्रदान गरिरहेको पनि उहाँले बताउनुभयो।
नियमित सेवाहरू चाहिँ चलिरहेको अवस्था छ। सँगसँगै अहिले विगत अब एक डेढ महिना र एक हप्तादेखि अब हामीले छाला सम्बन्धी विशेषज्ञ डाक्टर साहब र सँगसँगै मानसिक रोग मनोपरामर्श हाम्रो डाक्टर साहब चाहिँ थपेका छौँ। अहिलेलाई दुईवटा नयाँ सेवाहरू चाहिँ यहाँबाट अहिले सुचारू गरिरहेको अवस्था छ।
अनि के छ दैनिक कस्ता खालका बिरामीहरू के के भइरहेछ अहिले?
अहिले दैनिक चाहिँ हाम्रो अहिले ओपिडीमा हेर्ने हो भने 500देखि 600 जति चाहिँ ओपिडीमा आइराख्नु भएको छ सबै गरेर टोटली। र प्रत्येक डिपार्टमेन्टमा लगभग लगभग 80-90 जति चाहिँ बिरामीहरू हुनुहुन्छ। र अहिले हाम्रो जेनरल ओपिडीको हेर्दाखेरि धेरैजसो ज्वरोको पेसेन्टहरू मेनली अब डेङ्गु भयो, स्क्रब टाइफस, टाइफोइड त्यस्तो केसहरू चाहिँ अहिले देखिरहेको अवस्था चाहिँ छ।
के छ अब यो सँगसँगै अब आगामी दिनमा के कस्तो खालको सेवा सुविधाहरू भइदियो भने सहजता हुने के छ?
अब हामीलाई चाहिँ अब धेरै कुराहरू अब फुलफिल हुने क्रममै छ। अब आगामी दिनहरूमा हाम्रो अब सिटी स्क्यान सेवाहरू जस्तो होइन, अब मोडल ओटीहरू त्यस्तो बनाउने योजनाहरू छ। अब बजेटमा कति समेटिएको छ हेर्न बाँकी नै छ। यी प्लानहरू चाहिँ हामीले सुचारू गर्ने भन्नेमा छौँ।
महाकाली प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णानन्द भट्टले आफूहरूले अहिले अस्पतालमा कुनै पनि सेवामा कमी नहोस् भनेर स्वास्थ्य सेवा प्रदान गरिरहेको बताउनुभयो। अस्पतालमा विशेषज्ञ चिकित्सक र अन्य सेवा सुविधा समेत थप गरेकाले अहिले बिरामीहरूको चाप बढेको पनि उहाँले जानकारी गराउनुभयो।
हामीले चाहिँ पछिल्लो समय अहिले लेटेस्ट भनौँ न भर्खरै हामीले दुईटा सेवाहरू थप गरेका छौँ। त्यसमा चाहिँ छाला रोग तथा यौन रोग सेवा चाहिँ एउटा भयो भने सँगसँगै अहिले भर्खरै हाम्रो एक हप्ता जतिमा चाहिँ हामीले मानसिक रोग सम्बन्धीका समस्याको लागि चाहिँ साइकेट्रिस्ट सेवाहरू थप गरेका छौँ र यसले गर्दाखेरि यहाँको सेवाग्राहीलाई अहिले जे होस् अन्यत्र जानुपर्ने अवस्था र अन्य बाहिर गएर चाहिँ होइन उपचार गर्नुपर्ने अवस्थाको झन्झटबाट चाहिँ अहिले यहीँ सेवा लिइरहेको छ। र यो हामीले रिसेन्टली गरेको। त्यो सँगसँगै अहिले हामीले युएसजी थप चाहिँ हामीले एकजना रेडियोलोजिस्ट, पहिला एकजना रेडियोलोजिस्ट हुनुहुन्थ्यो, अहिले हामीसँग चाहिँ एकजना थप गरेर दुईवटा रेडियोलोजिस्टबाट चाहिँ हामीले चाहिँ होइन अल्ट्रासाउन्डका सेवाहरू चाहिँ अहिले थप प्रदान गरिरहेका छौँ। अहिले सबैभन्दा हरेक यहाँको मात्रै होइन, सबै सरकारी अस्पतालहरूको सबभन्दा ठुलो समस्या चुनौती भनेको नै मेन पावरको हो। किनकि हामीसँग चाहिँ 2040 साल पूर्वकै संरचना होइन, दरबन्दी, स्वीकृत दरबन्दी होइन, तर सो दरबन्दी अनुसार आज जनसङ्ख्याको अनुपातमा हेर्दाखेरि हामी 4 गुणा 5 गुणाभन्दा बढी सेवाग्राहीहरू आइरहेको अवस्था छ। यसले गर्दाखेरि त्यो सबैभन्दा ठुलो समस्या भनेको नै मेन पावरको समस्या हो। र यसको लागि चाहिँ हाम्रो सरकारले चाहिँ नयाँ ओएनएम सर्वे गरेर अहिलेको मापदण्ड अनुसार चाहिँ नयाँ दरबन्दीहरू स्वीकृत गरी सो दरबन्दी अनुसारको पदपूर्ति गर्न सक्यो भने यहाँको मान्छेलाई हामीले चाहिँ सहज ढङ्गले चाहिँ सेवा दिन सक्छौँ। त्यो सँगसँगै अलिकति उपकरणहरू हामीसँग नभएका उपकरणहरू, जस्तै हामीसँग अहिले नभएको भनेको सिटी स्क्यान सेवाहरू, एमआरआई सेवाहरू, यी सेवाहरू नभएको कारणले गर्दाखेरि हामीले उपचार यहीँ सम्भव भए तापनि हामीले चाहिँ बिरामीलाई अन्यत्र त्यो गर्नु सिटी स्क्यानहरू गर्नुको लागि चाहिँ हामीले अन्यत्र पठाउनु परिरहेछ। यसको लागि चाहिँ अबको हाम्रो आवश्यकता भनेको चाहिँ उपकरणका सन्दर्भमा हेर्ने हो भने सिटी स्क्यान र एमआरआई सेवाहरू नै, र बाँकी चाहिँ मेन पावरकै समस्या हो। अरू त त्यस्तो खासै ठुलो समस्याहरू चाहिँ अब त्यस्तो छैन भन्दा नि हुन्छ। तर मेरो कार्यकालभरि नै मैले यी कुराहरूलाई चाहिँ पटक पटक नै सङ्घीय सरकार र प्रदेश सरकारहरूसँग मैले यी कुराहरू राख्दै आइरहेको छु र अहिले रिसेन्टली मलाई आशा पलाएको छ र यो सरकारले चाहिँ पक्कै पनि हामीले चाहिँ सिटी स्क्यानको बजेट चाहिँ हामीले राख्छौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ र हिजो मात्रै बजेट सार्वजनिक गर्नुभएको छ र एक दुई दिनभित्रैमा सायद सिटी स्क्यान सेवा चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ बजेट छुट्याएर यो वर्षमा चाहिँ हामीले सिटी स्क्यान सेवा चाहिँ यहाँ सञ्चालन गर्न सक्छौँ कि भन्ने चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ महसुस भएको छ।
मेरो नाम चेतराज जोशी हो। म चाहिँ व्यवसायी हो र कञ्चनपुर उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष।
के छ
होइन, यहाँ त अब दिन प्रतिदिन एकदमै राम्रो भइरहेछ। अब पहिलाको कम्पेरिजनमा अहिले 2-3 वर्ष यता त एकदम चमत्कारिक परिवर्तनहरू, सुधारात्मक परिवर्तन भनौँ, डाक्टरहरू पनि सबै, सेवा सुविधाहरू पनि एकदम राम्रो, इमर्जेन्सी बिल्डिङ पनि एकदम, अहिले त्यस्तो समस्या केही पनि छैन मलाई जस्तो लाग्छ।
अब फेरि के भइदियो भने संस्था होला, अन्य केही सेवा सुविधा थप गर्ने खालको केही छ यहाँको?
अब इक्विपमेन्ट्सहरू अलिकति अब गभर्मेन्टले हेर्ने काम, गभर्मेन्टले हाल्ने बजेटहरूमा चाहिँ अलिकति कमी कमजोरी देखिन्छ, नभए अहिलेको यहाँको व्यवस्थापनको चाहिँ एकदमै राम्रो भूमिका देखिन्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।